काङ्ग्रेसको उत्पत्ति कहाँबाट भयो? 6 सालमा कम्युनिस्टको उत्पत्ति कसले गरायो? 17 सालमा राजा महेन्द्रले किन कु गर्नुभयो? राजा महेन्द्रको 2028 सालमा किन हत्या गरियो? 2036 सालमा जनमत सङ्ग्रह किन गराइयो? 2046 सालमा तपाईँको चाहिँ आन्दोलन किन गराइयो? त्यो आन्दोलनले नपुगेर 2052 सालमा जनयुद्धको परिकल्पना गरेर बाबुराम प्रचण्डहरूलाई कसले अघि बढायो? 2058 जेठ 19 गते त्यस्ता विष्णुका अवतार राजा रानीको किन हत्या भयो? त्यस पछाडि हत्या पछाडि राजा ज्ञानेन्द्रलाई दोष जति किन थुपारियो? त्यस पछाडि तपाईँको चाहिँ नि 72मा आएर संविधान न 46को संविधान यहाँका मान्छेले ल्याएको न 72को संविधान ल्याएको। यति कुरो त बुझ्नु पर्यो नि। यति कुरो पनि नबुझेपछि कसरी राजनीति हुन्छ? र 72को संविधान पछाडि अब यिनीहरूको काम सकियो पुराना पार्टीको।